हाई हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई। आज हाम्रो आम्ती पछिको भोज छ, कर्मी डाँडा भोज छ। हामी जाँदैछौँ। हाम्रो बुढो दाजुभाइहरू सबै हिजो गइसक्नु भएको छ। उहाँ गएपछि म हजुरहरूलाई देखाउँछु है त।
नमस्कार, ह्याप्पी लोसार।
हालेर यस्तो छ। कास्कीबाट स्याङ्जातिर लाग्यो होइन हामी। हो, अब हामी कर्मी डाँडातिर लाग्यौँ। गाडी पनि छ। त्यताबाट अब हाम्रो
ल आयो आयो आयो।
सँगसँगै भएछ, सँगसँगै भएछ हाम्रो दुईटा गाडीको।
यो कसको झोला हो?
खै यहीँ थियो कि सिटमा अघि?
किन होला यहाँ?
खै
अहिले निस्किन्छ होला नि, लिन आउला नि।
ल एउटा बसको उहाँ पुगिसक्यो। हजुर नमस्ते दाइ।
गजबको ठाउँ रहेछ त यहाँ त।
दाइ नमस्ते।
ल नमस्कार नमस्कार।
म त हिजो नै आएको।
हो र? दाइ नमस्ते।
दोस्रोचोटि भयो। म त हिजो आएर सामान लिएर आएर।
ह्याप्पी लोसार दिदी। दिदीलाई दुःख दियो नि सबैले, दुःख दियो। सुन्तला आमा। यो पनि कति धेरै।
ओहो लमारो।
My God. ल दिदीले यत्रो टिपेर राख्नुभएको, रोजेर खाइदिउँ। सुन्तला बगैँचा, सुन्तला। ओ दिदी नमस्ते। सामान म ह्याप्पी लोसार। ल दिदीको घर। दाइ नमस्ते।
नमस्ते भाइ।
दिदी नै आउनुभयो युके जानुभयो होइन?
हजुर।
ए जमुना
झोला ल्याउने मान्छेहरू।
नमस्ते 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 सबैजना।
रातो झोला त हामीले राखेको।
नमस्ते नमस्ते। ओ दिदी नमस्ते। हाम्रो दिदी हजुर नमस्ते। ल दाइ दिदीको घर, कर्मी डाँडाको दाइ दिदीको घर। कति सानोमै फलेको यो मेवा त। सब्जी बारी आमा यति राम्रो। अहिले सुन्तला त धेरै नरहेछ, अरूकोमा रहेछ। उहाँ त अम्बा रहेछ, आम्बा रहेछ उहाँ त। तोरी, यो सर्स्यु होला यो। कति राम्रो हो यो तोरी बगैँचा। दिदीहरू हुनुहुन्छ।
माया।
हजुर।
थर्मस कि
त्यो मेरो हो के?
कता यता कालो झोला छ र?
ल ल, यता नगरेको कि मैले फेरि।
छैन यता दिदी झोला।
गरम भनेको सोल्टा सोल्टिनीहरू यहाँ यता ताना।
यहाँबाट खिचिदिए त, मेरो फोटो खिचिदिए। हाम्रो जग्गा चाहिँ नि आउनु पर्यो नि त। खै जग्गा चाहिँ?
ह्याप्पी लोसार छेकी के हो?
ल। यहाँको एउटा सुन्तलाको रुख थियो क्या माया।
काट्यो होला नि।
थियो। त्यो हेर्दै सानो सानो पुरै मिठो थियो यहाँ। सुन्तला थियो कि।
ल छोरी र नातिनी। कट गरिदियो तिमीहरूले?
नमस्ते, happy Losar.
Same to you.
यो लसुनहरू कति धेरै हो। पोहोर पहिला आउने बेलामा क्या, ऊ त्यहाँको त्यो कला के, कला लप्सी के माया। ऊ त्यहाँ के।
One, two, three, go. Happy Losar. ल जेठानी देउरानी सबै लाइनै लोसार मान्न कर्मी डाँडा जेठाजीको घरमा हामी लोसार मनाउँदै।
बुहारी पार्टी आएको माया बहिनी र देउता बहिनी खसे बल्ल राम्रो
जु। ल दिदी। फ्रन्ट क्यामेरा हो। यता हाम्रो दाइ।
नाति नातिनीहरूले अलि चिन्नु भएको छैन होला। र आजको यस चार आमा परिवारको सबैभन्दा ज्येष्ठ सदस्य हाम्रो आदरणीय औमु कप्तान नर्काजी गुरुङ र आदरणीय दिदी भाइमाया गुरुङ र हाम्रो श्रीमानहरूको सोल्टी सोल्टिनी, मेरो आदरणीय दाईहरू, दिदीहरू र मेरो भान्जाहरू, भान्जीहरू सम्पूर्णमा 2082 सालको तँ ल्होसारको हार्दिक शुभकामना, हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। म खासै बोल्न त आउँदिनँ, फेरि पनि आज यस कार्यक्रममा सबैजना हाम्रो चार आमा परिवारको पुरै परिवार नआउनु भए तापनि अहिलेसम्म हामीलाई रमाइलो नै भएको महसुस गर्दैछौँ। कतिजना आफ्नो कार्यव्यस्तताको कारणले पनि आउनु भएन, कतिजना अस्वस्थको कारणले पनि उपस्थित हुन सक्नु भएन, उहाँहरूलाई पनि सम्झिरहेको छु। विशेष गरी हाम्रो छोरी ज्वाइँहरूलाई पनि, यहाँ कतिजना ज्वाइँहरू उपस्थित हुनुभएको छैन, ज्वाइँहरूलाई पनि सम्झिरहेको छ। र यसै क्रममा चाहिँ म हाम्रो नयाँ, हाम्रो यस वर्षको नवदम्पति, हाम्रो छोरा, हाम्रो चार आमा परिवारको साइली बजेको, ए, के अरे, कान्छी बजेको राइला छोरा र बुहारी, छोरा विष्णु राजा गुरुङ र सबिता बुहारी बहिनीको छोरा र बुहारी हाम्रो बिजान गुरुङ र बुहारी अनिसा गुरुङलाई हाम्रो चार आमा परिवारको तर्फबाट सानो खाताले सम्मान गर्न गइरहेको छौँ। खाता निकालेर सहयोग गरिदिनु हुन म हाम्रो चार आमाको बुहारी हाम्रो माया गुरुङ, मायालाई अनुरोध गर्दछु, खता निकालेर हाम्रो भाइमाया दिदी कप्तानी सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ
ए, अब उसले नै लगाउने, उसले। पक्रो नि।
हाम्रो एकदम शुभ शुभ भइरहेको छ। हाम्रो गत वर्षमा पनि हाम्रो कान्छा देवरको छोरा बुहारी थियो, नयाँ छोरा बुहारी। यसै क्रममा उहाँ छोरा बुहारीको शुभ विवाहको उपलक्ष्यमा उहाँले छोरा बुहारीको विवाहको खुसियालीमा हाम्रो चार आमा परिवारलाई रु 10,000 दिनुभएको छ। त्यसैले उहाँहरूलाई पनि, विष्णु राजा गुरुङ र सबिता गुरुङलाई पनि हाम्रो चार आमा परिवारबाट खाता सम्मान गरिरहेका छौँ, ग्रहण गरिदिनु होला। फोटो पनि खिचिदिनु होला हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरूले। अब उहाँहरू चाहिँ यता साइडमा,
फोटोमा ल्याउँछ।
यसै क्रममा आज हामी यति राम्रो स्थानमा बसेर हामीले आज सबै हाम्रो चार आमा परिवारको सदस्यहरू यहाँ एकै ठाउँमा एकै ठाउँमा बसेर हामीले यहाँ भोजन ग्रहण गर्न पाएका छौँ। हामीलाई यो स्थान प्राप्त गर्नुभएको हाम्रो आदरणीय औमु र दिदीलाई पनि हाम्रो चार आमा परिवारको तर्फबाट। फेरि एकछिनमा है,
खाल्टो उस भएर के
उहाँ फेरि दिदी र औमुलाई।
भयो, भयो। अब त मैले खिच्छु।
के भिडियो बना?
आज हाम्रो दिदी र औमुले गर्दाखेरि हामी चाहिँ यति सुन्दर ठाउँमा सुन्तलाको बगैँचा, यहाँ सुन्तला कति खायो, कति लयो है, कति पोको पनि पारिसक्यो, कति खाँदै बस्दै यहाँ यति राम्रो ठाउँमा यति सुन्दर स्थान प्राप्त गर्न पाएको हामी कति भाग्यमानी है। हामी चार परिवारको आमा सन्तानहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भन्दै म यो माइक चाहिँ एक दुई शब्द यो भोजको बारेमा, हाम्रो चार आमाको परिवारको बारेमा एक दुई शब्द भनिदिनु हुन म मेरो आदरणीय जेठाजु कप्तान नर्काजी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन। लुदे, खास गरेर म बोल्छु भनेर म अगाडि बोल्ने मेरो चाहिँ विचार थिएन। अब बुहारीले भनिहाल्नुभयो, एक दुई कुरा त अब गर्नै पर्यो। अब प्रथम कुरो, यो 2082 सालको हाम्रो तमु ल्होसारको उपलक्ष्यमा मङ्गलमय शुभकामनाको साथमा हाम्रो परिवारमा सदा सर्वदा आजको जसरी यसरी नै मिलाप रहोस् अनि तपाईँहरूको दीर्घायुको कामना गर्दछु र मनमा चिताएको कुराहरू पुगोस् भन्दै यो आशीर्वाद जस्तै कुरा हो। आशीर्वाद लिएँ अब अथवा शुभकामना। अनि अर्को कुरा, फेरि दोस्रो कुरो गर्नु पर्यो।
हाम्रो विष्णु भाइको छोराको छोरा चाहिँ नाम त के हो, मलाई थाहा भएन। बिजन हो। बिजन गुरुङको विवाह को अवसरमा हामी सबै दाजुभाइ, भाइ बुहारीहरू सबैलाई बोलाउनु भयो। अनि हामी पनि सारिक हुने मौका पायौँ। अनि त्यसको लागि भाइलाई अनि बुहारीलाई धेरै धेरै धन्यवाद। र मेरो खास गरेर भन्ने कुरो त यति मात्रै छ। र अन्तमा हाम्रो यहाँ देवकुमार भाइ र बुहारी उहाँहरूले हामीलाई अब यहाँ आफ्नो घरमा यो आयोजकको काम गर्नुभयो। अब यसमा चाहिँ धेरै धेरै धन्यवाद दिँदै यहीँ अन्त गर्छु। ल, धन्यवाद।
धन्यवाद आदरणीय औँलाई। मैले एउटा शब्द चाहिँ अलि भन्न बिर्सेँ रहेछ है। एउटा अब हामीलाई शिरबाट पुछारसम्म भरिपूर्ण गरिदिनु भएको थियो। त्यसमाथि फेरि अहिले यो वर्षमा फेरि हामीलाई हाम्रै बहिनी देउरानी सबिता गुरुङ र विष्णु राजा गुरुङले फेरि हामीलाई आज लगाएको यो माला पनि उहाँहरूबाट प्राप्त भएको परिवारबाट एकदम धेरै धेरै धन्यवाद।
यो माला, यो माला।
फेरि पनि तपाईँहरूको यस्तै यस्तै अपेक्षा गर्दै केही शब्दहरू कसैले यहाँ छोरी ज्वाइँहरू, भान्जाहरू, भान्जीहरू र दाईहरूले केही बोल्नुहुन्छ भनेदेखि म माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
साथै बेलायतबाट जामले दिदीले उपलक्ष्यमा मङ्गलमय शुभकामना।
ए। र हाम्रो यसै चार आमा मध्येको दिदी, हाम्रो दिदी
जमुना गुरुङ।
जमुना गुरुङ जामले दिदी भनेदेखि उहाँलाई सबैले चिन्नुहुन्छ। जामले दिदी अहिले हालमा युकेमा बसोबास गर्नुहुन्छ। दिदीको तर्फबाट हाम्रो परिवारलाई तल ओसारको एकदम धेरै धेरै आशीर्वाद अनि शुभकामना सन्देश पठाउनु भएको छ भन्दै म बिदा चाहन्छु। यहाँ उपस्थित कोही बोल्नुहुन्छ भने यहाँ म माइक हस्तान्तरण गर्न चाहन्छु। अब चाहिँ रमाइलो गरौँ है त, रमाइलो गरौँ। अब खाना।